प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत नियुक्त। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत नियुक्त भएका छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले राउतलाई प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। असोज 16 गते संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा राउतको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि संवैधानिक परिषदको सिफारिसमा आइतबार राष्ट्रपति पौडेलले संविधानको धारा 129 को उपधारा 2 बमोजिम राउतलाई प्रधान न्यायाधीश पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। भकुण्डे तेमाल मेच्छेपौवा बाटो खुल्यो। बीपी राजमार्गमा रोकिएका सवारी गन्तव्यतर्फ जाँदै। बाढी पहिरोका कारण अवरुद्ध भएको भकुण्डे कानपुर कोटतेमाल पोखरी नारायणस्थान मेच्छेपौवा सडक आजदेखि खुलेको छ। बाटो खुलेसँगै यातायातका साधन पनि सञ्चालनमा आउन थालेका हुन्। तेमाल गाउँपालिकाको सक्रियतामा मेच्छेपौवाबाट मैनाजाङ, सिन्दुरटार, मुक्पाटार हुँदै सुनकोशी पुल भएर रामेछापको सुनापति गाउँपालिकाको मध्य पहाडी लोकमार्ग जोड्ने सडक पनि सञ्चालनमा आएको बताएका छन्। बीपी राजमार्गमा फँसेका सवारी साधनमध्ये 13वटा वैकल्पिक बाटोबाट काठमाडौँ पुगेका छन्। राजमार्गको रोसी गाउँपालिका 11 डम्फुपार्क तथा वडा नम्बर 9 मङ्गलटारमा अलपत्र 500 भन्दा बढी सवारी साधनलाई आजदेखि वैकल्पिक मार्ग प्रयोग गरी गन्तव्यतर्फ पठाइने बताइएको छ। बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 244 पुग्यो। हालैको बाढी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता छन्। अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। सरकारले जिल्ला विपद व्यवस्थापन कोष मार्फत प्रति मृतक रु 2 लाखका दरले निजी परिवारलाई सहायता रकम उपलब्ध गराएको छ। हालसम्म यस्तो सहायता रकम 160 परिवारले पाइसकेका छन्। म्याग्दीमा 12 करोडको आलु उत्पादन। बेनीको म्याग्दीमा यस वर्ष 12 करोड रुपैयाँ बराबरको आलु उत्पादन भएको छ। जिल्लाभर 1882.8 हेक्टर क्षेत्रफलमा आर्थिक वर्ष 2080-81 मा 33,150.23 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषक आफै र आलु जोनको कार्यक्रम मार्फत 1700 हेक्टर क्षेत्रफलमा भएको आलु खेतीबाट 31,450 मेट्रिक टन आलु उत्पादन भएको हो।